देउवालाई गगन विश्वको खुला चुनौती। भृकुटी मण्डपमा विशेष महाधिवेशनको काउन्टडाउन सुरु। आफ्नै महामन्त्री विरुद्ध देउवाको शरणमा पुगे शेखर। पार्टी फुटको डर देखाएर गगनलाई घेराबन्दी। नेपाली कांग्रेसभित्रको आन्तरिक कलह अब पानी बारबारको अवस्थामा पुगेको छ। 15औं महाधिवेशन अनिश्चित बनेपछि चिडिएका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले संस्थापन पक्ष देउवा समूहलाई चुनौती दिँदै विशेष महाधिवेशनको शङ्खघोष गरेका छन्। अर्थात् 15औं महाधिवेशन अनिश्चित बन्दै गएपछि पार्टीभित्रको आन्तरिक विवाद अब केवल छलफलमा सीमित रहेन, यो सिधा र खुल्ला टकरावतर्फ उन्मुख भएको छ। विशेष गरी सभापति शेरबहादुर देउवा र महामन्त्री द्वय बीचको शक्ति सङ्घर्षले कांग्रेसलाई विभाजनको रेखा नजिक पुर्याएको भान हुन थालेको छ। पार्टीको कार्यतालिका अनुसार 16 पुसमा वडा अधिवेशन सम्पन्न हुनुपर्ने थियो, तर क्रियाशील सदस्यको टुङ्गो लाग्न नसकेको बहानामा संस्थापन पक्षले प्रक्रियालाई रोकेको छ। यहीबाट महामन्त्रीद्वय थापा र शर्माले नयाँ रणनीति अख्तियार गरे। विशेष महाधिवेशन विधानको धारा 17(2) ढाल बनाएर उनीहरूले 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरसहित विशेष महाधिवेशनको प्रक्रिया अघि बढाएका हुन्। उनीहरूले भृकुटी मण्डपमा 27 र 28 पुसका लागि हल समेत बुकिङ गरिसकेका छन्। यो कदमले संस्थापन पक्षलाई ठूलो धक्का दिएको छ। महामन्त्री द्वयको रणनीति प्रष्ट छ। पार्टीलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन। उनीहरूले सभापति देउवालाई नै विशेष महाधिवेशनको अध्यक्षता गर्न पत्र बुझाउने तयारी गरेका छन्। यदि देउवा वा कार्यवाहक सभापति पूर्णबहादुर खड्का तयार नभए उपस्थित वरिष्ठ नेताको अध्यक्षतामै भए पनि महाधिवेशन अघि बढाउने उनीहरूको योजना छ। यता संस्थापन पक्ष भने रक्षात्मक देखिन्छ। प्रवक्ता प्रकाश शरण महतले चुनावको मुखमा विशेष महाधिवेशन गर्नु आत्मघाती हुने तर्क गर्दै आएका छन्। उनले हल बुकिङ गरेकै भरमा महाधिवेशन हुँदैन भन्दै महामन्त्रीहरूको कदमलाई गम्भीरतापूर्वक लिएका छैनन्। तर 54% प्रतिनिधिको हस्ताक्षर संस्थापन पक्षका लागि टाउको दुखाइको विषय बनेको छ। महामन्त्री द्वयले नियमित महाधिवेशन स्थगन र विशेष महाधिवेशन बोलाउन सक्छन्। नेपाली कांग्रेसभित्रको सङ्घर्षले अहिले एउटा गम्भीर वैधानिक प्रश्न जन्माएको छ। के महामन्त्रीले केन्द्रीय कार्य समितिको निर्णय उल्ट्याउन सक्छन्? विधान अनुसार महाधिवेशन र महासमिति पछिको सबैभन्दा शक्तिशाली निकाय केन्द्रीय कार्य समिति हो। संस्थापन पक्षका नेताहरूका अनुसार केन्द्रीय समितिको निर्णयलाई कि अर्को केन्द्रीय समिति बैठकले कि महाधिवेशनले मात्र बदल्न सक्छ। यसको अर्थ केन्द्रीय समितिको निर्णय सभापति देउवा वा महामन्त्री कसैले पनि उल्ट्याउन सक्दैनन्। यो वैधानिक प्रक्रियाभन्दा बाहिरको कुरा हो। यही कारण पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले महामन्त्री द्वयको विज्ञप्तिलाई व्यक्तिगत लहरको संज्ञा दिएका छन्। उनले भनेका छन्, यो संस्थागत निर्णय होइन। संस्थागत निर्णयका लागि कार्य सम्पादन समितिको बैठक डाकिएको छ। यता महामन्त्री पक्षकै केन्द्रीय सदस्य समेत स्वीकार्छन् कि विधानत महामन्त्रीले सिधै केन्द्रीय समितिको निर्णय स्थगित गर्न मिल्दैन, तर राजनीतिक रूपमा भने यो कदमको ठूलो अर्थ रहेको उनीहरूको दाबी छ। फलत गगन विश्व प्रकाशले पुस 27 र 28 का लागि भृकुटीमण्डप बुक गरे पनि उनीहरू अझै सम्झौताको पर्खाइमा छन्। स्रोतका अनुसार उनीहरूले पुस 19 गते बिहानसम्म सभापति देउवाको निर्णय पर्खिने र दबाब बढाउने रणनीति बनाएका छन्। जहाँ नियमित महाधिवेशनको वडा अधिवेशन पुस 16 गते प्रभावित भएपछि अब विधानको दफा 17(2) बमोजिम विशेष महाधिवेशनलाई सम्बोधन गर्नु केन्द्रीय कार्यालयको जिम्मेवारी भएको महामन्त्रीहरूको जिकिर छ। यसले कांग्रेस यति बेला विधानको अक्षर र राजनीतिको भावना बीचको दोसाँधमा छ। यदि पुस 19 सम्म देउवाले ठोस कदम नचाले कांग्रेसको राजनीति भृकुटी मण्डपको हलबाट नयाँ मोडमा पुग्ने निश्चित छ। देउवाकै कित्तामा शेखर। यसैबीच आफ्नै समूहका सारथी मानिने महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको विशेष महाधिवेशन अभियानको विपक्षमा नेता डाक्टर शेखर कोइराला उभिएका छन्। यसले कांग्रेसको आन्तरिक समीकरणमा ठूलो फेरबदल ल्याएको छ। महामन्त्रीहरूले नियमित महाधिवेशन स्थगित गरेर विशेष महाधिवेशन आह्वान गरे लगत्तै बिहिबार डाक्टर कोइराला सभापति शेरबहादुर देउवालाई भेट्न पुगेका थिए। बुढानीलकण्ठमा भएको 2 घण्टा लामो छलफलपछि शेखरले महामन्त्रीहरूको कदमप्रति असहमति जनाएका हुन्। उनले स्पष्ट शब्दमा भनेका छन्, केन्द्रीय समितिभन्दा बाहिरबाट कसैले भेला बोलाउँछ भने त्यसले पार्टी विभाजन गर्छ। कोइरालाको यो अभिव्यक्तिले गगन विश्वको अभियानलाई ठूलो धक्का दिएको हो, जहाँ शेखरले विशेष महाधिवेशन महामन्त्रीले लहरमा बोलाउने कुरा नभई यसको निर्णय केन्द्रीय समितिले नै गर्नुपर्ने तर्क गरेका छन्। त्यस्तै प्रक्रिया के हो, कुन कार्यविधि अनुसार र कस्तो विशेष महाधिवेशन गर्न खोजिएको हो प्रष्ट हुनुपर्ने भन्दै बिना तयारीको भेलाले दुर्घटना निम्त्याउने खतरा औँल्याएका छन्। यसबाहेक पुस 27 र 28 गते भृकुटी मण्डपमा हुने भेलाले काङ्ग्रेसलाई विभाजनको खाडलमा जाक्ने कोइरालाको बुझाइ छ। देउवासँगको भेटपछि कोइरालाले कार्यवाहक सभापति पूर्णबहादुर खड्का, डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखकसँग पनि संवाद गरेका थिए। उनीहरूबीच विशेष महाधिवेशनको नाममा हुने समानान्तर अभ्यासलाई रोक्ने सहमति भएको छ। महामन्त्रीहरूको एकलौटी कदम र भृकुटी मण्डपको हल बुकिङलाई निस्तेज पार्न नै सभापति देउवाले शुक्रबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका हुन्।